प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दहरूलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आजको सबात लेसन लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामी सेकेन्ड क्वार्टर अध्याय 4 मा आइपुगेका छौँ र आजको सबात लेसनको शीर्षक चाहिँ रहेको छ राष्ट्रहरू। र आजको यो शीर्षकलाई चाहिँ दुई भागमा खण्डन गरिएको छ, भाग 1 र भाग 2 गरेर। आजको हप्तामा चाहिँ हामी भाग 1 हेर्नेछौँ भने नेक्स्ट विकमा चाहिँ हामी भाग 2 हेर्नेछौँ। र साथै आजको यो सबात लेसनको डिस्कसनमा चाहिँ हामीसँग अलरेडी प्यानलिस्टहरू उपस्थित भइसक्नु भएको छ र आज चाहिँ हामीसँग हाम्रो गेस्ट प्यानलिस्ट पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ एल्डर राजकुमार रामदामज्यू, उहाँलाई चाहिँ म विशेष रूपमा स्वागत गर्छु।
जय मसीह।
र साथसाथै म चाहिँ हाम्रो एल्डर सञ्जीव राईज्यूलाई पनि स्वागत गर्छु।
जय मसीह।
र अब चाहिँ आजको जुन यो हाम्रो प्यानल डिस्कसन छ यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ राष्ट्रहरू भनेर, जसले चाहिँ भविष्यवाणी पुरा गर्नमा पनि सहायता गरेको छ, कसरी पुरा भयो भन्ने विषयमा पनि यहाँनिर दिएको छ। र त्यो जान्नुभन्दा अगाडि चाहिँ आउनुहोस् हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र आजको यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर राजकुमारज्यूलाई अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गराजमा विराजमान गर्नुहुने पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद छ यो समय तपाईँले हामीलाई उपलब्ध गराइदिनु भएको छ। हे प्रभु, जुन सबात पाठको लागि हामी छलफल गर्न गइरहेका छौँ, यो अवधिभर तपाईँ परमेश्वर हाम्रो साथमा भइदिनुहोस् र हामीलाई अगुवाई गर्नुहोस् र हामी प्रत्येकको साथमा भइदिनुहोस्। बहिनी अनुको साथमा, एल्डर सञ्जीव राईज्यूको साथमा हुनुहोस् अनि मेरो साथमा पनि भइदिनुहोस् प्रभु, र हामीलाई अगुवाई गरिदिनु भएको होस्। र जुन सत्यताहरू हामीले खोल्नुपर्नेछ प्रभु, त्यो खोल्नको निम्ति तपाईँकै पवित्र आत्माद्वारा हामीलाई अगुवाई गरिदिनुहोस्, ताकि प्रभु हामीले छलफल गरेका कुराहरू सबै मानिसहरूले स्पष्ट र खुल्ला रूपमा बुझ्न सक्नुभएको होस् भन्दै सबै बिन्ती प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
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 हुन्छ, एल्डर राजकुमारलाई धन्यवाद। र अब यसै गरेर अब हामी ढिला नगरिकन आजको अध्यायको हामी याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ दानियल 7:13-14। र यो याद गर्नुपर्ने पद पढिदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर सञ्जीवलाई दिन्छु।
हुन्छ, यसरी यहाँ यसरी लेखिएको छ दानियल 7:13 र 14 मा।
हुन्छ, एल्डर सञ्जीवलाई धन्यवाद छ यो पद पढिदिनु भएकोमा। र साँच्चै हामीलाई जब यो दानियल 7 विशेष गरेर 14 हामी हेर्छौँ भने नि त्यहाँनिर हामीलाई दिएको छ है, हाम्रो लागि चाहिँ कति आशाको कति खुसीको कुरा हामीलाई त्यहाँ लेखेको छ कि साँच्चै परमेश्वरको जुन त्यो राज्य छ अथवा परमेश्वरको राज्य चाहिँ अनन्तसम्म रहनेछ होइन। परमेश्वरको राज्य अथवा उहाँको प्रभुत्व चाहिँ सदादेखि थियो होइन, सुरुवातदेखि अनन्तसम्म रहनेछ, उहाँले नै चाहिँ राज्य गर्नुहुनेछ भनेर चाहिँ हामीलाई यहाँनिर दिएको छ भने। तर फेरि जब अब अहिले हामी वर्तमानको समयमा हेर्छौँ भने त्यहाँनिर हामी परमेश्वरले प्रभुत्व गर्नुभएको जस्तो देख्दैनौँ, किनभने यो संसारमा चाहिँ के यति होइन यति हिंसाहरू बढिरहेको छ, अपराधहरू बढिरहेको छ, बेमेल अशान्ति यस्ता चिजहरू चाहिँ धेरै बढ्दै गएको हामी देख्न सक्छौँ। तरै पनि हामीलाई चाहिँ प्रकाशको पुस्तकले पनि चाहिँ भनेको छ कि अब हामीलाई चाहिँ अन्त्यको समयमा चाहिँ के हुनेछ त, साँच्चै परमेश्वरले फेरि राज्य गर्नुहुनेछ होइन, उहाँले राज गर्नुहुनेछ, उहाँको राष्ट्र अथवा उहाँको राज्य चाहिँ फेरि स्थापना हुनेछ भनेर हामीलाई भनिएको छ। तरै पनि हामी जब हेर्छौँ भने अब अहिलेको समयलाई हेर्छौँ भने अनि विगतको समयलाई हेर्छौँ भने त्यहाँनिर चाहिँ धेरै कि मानिसहरूले चाहिँ के गरेको त त्यो परमेश्वरको राज्य स्थापना गर्नको लागि चाहिँ सहायता गर्नुपर्ने सट्टा परमेश्वरको चाहिँ विरुद्धमा गएर परमेश्वरलाई लङ्कार्दै चाहिँ विभिन्न शासकहरू चुनेको अनि विभिन्न राष्ट्रहरू स्थापना गरेको हामी देख्न सक्छौँ। अनि त्यो राष्ट्रहरू जुन उनीहरूले स्थापना गरे अनि त्यो राष्ट्रहरू चाहिँ कसरी स्थापना भयो, कोद्वारा भयो होइन, अनि त्यो राष्ट्रहरूले चाहिँ विशेष गरेर भविष्यवाणीका कुराहरू पुरा हुनलाई कसरी चाहिँ त्यसले चाहिँ पुरा गर्यो अथवा मद्दत गर्यो भनेर चाहिँ आज हामी हेर्नेछौँ। र यो कसरी मद्दत गर्यो होला त भनेर चाहिँ यो प्रश्न चाहिँ म हाम्रो एल्डर सञ्जीव सरलाई चाहिँ म दिन्छु।
हुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँ यसरी लेखिएको छ आइतबारको पाठमा निम्रोद र निनेब्बे। साँच्चै नै आइतबारको पाठमा हामी निम्रोद र निनेब्बे चाहिँ कसरी सुरुवात भयो र निम्रोदले के कस्ता कार्यहरू गरे भन्ने कुरा चाहिँ आजको आइतबारको पाठमा हामी पढ्नेछौँ। हामी निम्रोद र निनेब्बेमा जानुभन्दा पहिला हामी अदनको बगैँचादेखि जब मानिस पतन भए पश्चात आदम र हब्बालाई अदनको बगैँचादेखि निकाल्नुभन्दा अर्को कुनै पनि उपाय थिएन, किनभने उनीहरूले आज्ञा उल्लङ्घन गरेको थियो।
जतिखेर उनीहरू अदनको बगैँचादेखि निस्किँदै थिए, तर तिनीहरू निस्किँदै गर्दा तिनीहरू त्यहाँबाट आशामा चाहिँ अदनको बगैँचादेखि बाहिर निस्केको थियो। किनभने हामीले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा हामीले अदन गुमायौँ, तर फेरि हामी एक दिन फेरि पनि यो घरमा फर्केर आउँछौँ भन्ने आशामा चाहिँ आदम र हब्बा चाहिँ निस्किनु भएको थियो। आदम र हब्बा अदनदेखि निस्किनु भए पश्चात उनीहरूको जीवन चाहिँ के भयो त? कष्टप्रद भयो। उनीहरूले मेहनत गर्नु पर्यो। अनि परमेश्वर आफैले भन्नुभएको थियो कि तिमीहरूले आफ्नो पसिनाको कमाइले चाहिँ तिमीहरूले आफ्नो जीविका पार्जन गर्नेछौ। अब त्यो कार्य उनीहरूको जीवनमा भइरहेको थियो र उनीहरूलाई परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, जुन बलिदानको होइन, त्यो बलिदानको आज्ञा चाहिँ उनीहरूले गरिरहेको थियो। र त्यो आज्ञा जो जतिखेर उनीहरूले बलिदान गर्दथ्यो र गरिरहन्थ्यो, त्यसले चाहिँ उनीहरू परमेश्वरप्रति वफादार भएको कुरालाई देखाइरहेको थियो। र उनीहरू प्रत्येक साबतमा अदनको गेटमा आएर आराधना गर्दथे र उनीहरूले सुन्दर आफूले छोडेको त्यो घरलाई बाहिरदेखि हेर्ने मौका पाएको थियो। र धेरै लामो समयसम्म यो पृथ्वीमा अदनको बगैँचा थियो। तर मानिसको दुष्टताको कारणले गर्दा, मानिसहरू दिनहुँ पतनको बाटो गएको कारणले गर्दा परमेश्वरले यो पृथ्वीमा के गर्नुभयो त? जल प्रलय ल्याउनु भयो। जल प्रलय हुनुभन्दा ठिक अगाडि परमेश्वरले अदनको बगैँचा के गर्नुभयो त? त्यसलाई सुरक्षित स्थानमा लानुभयो, जुन चाहिँ फेरि नयाँ पृथ्वी र नयाँ आकाश फेरि भविष्यमा परमेश्वरले स्थापना गर्नुहुनेछ, फेरि सृष्टि गर्नुहुनेछ। त्यो समयमा अदनको जुन सृष्टि गरेको महिमाभन्दा अझै बढी महिमी करणमा चाहिँ फेरि पुनर्स्थापना गर्नेछ भन्ने कुरा हामीलाई Patriarchs and Prophet page number 62मा हामी पढ्न पाउँछौँ। र जलप्रलयपछि यो संसारमा चाहिँ शक्तिशाली व्यक्तिहरूको चाहिँ के भयो त? उदय भएको कुरा हामीलाई बाइबलले देखाउँदछ। शक्तिशाली राष्ट्रहरूको उदय भएको कुरा पनि हामीलाई देखाउँदछ। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 10:8 हेरौँ, जहाँ यसो लेखिएको छ, कुश निम्रोदको पिता भए, यिनी नै पृथ्वीको पहिलो शक्तिशाली पुरुष भए। अब यहाँनिर निम्रोदको नाम हामी सुन्न पाउँछौँ, किनभने आइतबारको पाठमा निम्रोद भनेर भनिएको छ। निम्रोद चाहिँ यहाँ कस्तो थियो भने पृथ्वीको पहिलो शक्तिशाली पुरुष। अनि 9मा यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए, यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान त्यो समयमा चलेको थियो। भनेपछि पृथ्वीको सबैभन्दा होइन शक्तिशाली पुरुष अनि परमेश्वरको सामु शक्तिशाली सिकारी। यो कुराले चाहिँ के देखाइरहेको छ भने यो दुइटै निम्रोदको जुन बयान गरेको छ यो चाहिँ खासै प्रशंसनीय बयान भने होइन। यसले चाहिँ के देखाइरहेको छ भने निम्रोद चाहिँ परमेश्वर जस्तै बन्ने, अनि निम्रोदको जुन नाम चाहिँ छ, किनभने परमेश्वर बाहेक अरू कोही पनि शक्तिशाली छैन होइन, परमेश्वर जति को शक्तिशाली छ र? अवश्य पनि परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर निम्रोदको क्रियाकलाप र निम्रोदको चर्चा यो बाइबलमा हामीले हेरिराख्दाखेरि यो चाहिँ नकारात्मक नै छ, किनभने यसले यो कुरालाई देखाइरहेको छ कि निम्रोद विद्रोही थियो। निम्रोद चाहिँ परमेश्वरलाई हाँक दिइरहेको थियो, निम्रोदले परमेश्वरलाई चुनौती दिइरहेको थियो। र निम्रोदले त्यति मात्रै गरेको थिएन। अब सिकारी कस्तो हुन्छ?
हो, सिकार गर्छ।
सिकारीले अवश्य पनि के गर्छ त? शिकार मार्छ। ऊ बलियो हुन्छ र ऊ के हुन्छ? आफ्नो बलमा भर पर्छ र त्यो बलमा भर परिसकेपछि उसले के गर्छ? निमुखाहरूलाई के गर्छ? नियन्त्रण गर्छ। र उसले चाहिँ के गरेको छ भने हामीले हेऱ्यौँ भने निम्रोदले धेरै सहरहरू चाहिँ के गरेको छ त? स्थापना गरेको छ भनेर पनि हामीले पढ्न पाउँछौँ। उसले स्थापना गरेको सहरहरू यहाँ हामी पढ्न पाउँछौँ 10:11मा। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कत र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्।
कल्निया।
अब निम्रोदले चाहिँ यी सहरहरूको पनि के गरेको थियो त? निर्माण गरेको थियो। ऊ बलवान थियो र उसले सबैलाई के गर्दथ्यो त? आफ्नो नेतृत्वमा राख्ने पनि के थियो उसमा त्यो शक्ति थियो र ऊ आफ्नो बलमा भर परेको थियो र उसले परमेश्वरको विरुद्धमा सहरहरू निर्माण गर्यो। कि परमेश्वरको योजना कहिले पनि यो होइन कि मानिसहरू एकै ठाउँ बसोस्, अनि अग्लो अग्लो घर बनाएर बसोस् होइन। यो परमेश्वरको योजना होइन, किनभने परमेश्वरले के दिनुभएको थियो सुरुमा हेर्ने हो भने उहाँले सुन्दर बगैँचा दिनुभएको थियो, कति सुन्दर घर दिनुभएको थियो। तर निम्रोदले त्यो सुन्दर योजनामा अब आफ्नो योजना के गर्यो त उसले भित्राएको कुरा हामी पाउँछौँ। र जब निम्रोदको व्याख्यालाई हामीले हेर्ने हो भने ऊ चाहिँ एउटा विद्रोही स्वभावको मानिस थियो र उसले उहीद्वारा चाहिँ के भयो त एउटा यो संसारमा एउटा छुट्टै शासन प्रणालीको के भयो त सुरुवात भयो। उसकै कारणले गर्दा के भयो त एउटा राजनीतिक प्रणालीको एउटा सुरुवात पनि निम्रोदबाटै भएको हामी बुझ्न सक्छौँ। र उसले नेतृत्व गरेको जुन सिनार देशमा उसले नेतृत्व गरिरहेको मानिसहरू चाहिँ हामी 11 अध्यायमा गयौँ भने तिनै मानिसहरूले योजना बनाएर अब हामी एउटा अग्लो धरहरा बनाऊ र हामी स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ भन्ने होइन, जुन बाबेलको धरहरा पनि त्यही मानिसहरूद्वारा नै के भएको त सुरुवात भएको थियो।
बाबेलको धरहरा।
त्यही भएको कारणले गर्दा जसरी मानिसहरू स्वर्ग जानको निम्ति आफ्नै काममा के गर्यो तिनीहरू भर पर्यो र जल प्रलयदेखि बाँच्नको निम्ति तिनीहरूले के गर्यो त एउटा धरहराको चाहिँ के गर्यो त निर्माण गर्यो र आफ्नो प्रयासद्वारा स्वर्ग जाने एउटा उपाय रचेको कुरा पनि हामी च्याप्टर 11 मा हामी त्यो पढ्न पाउँछौँ। जसरी आज कति मानिसहरू आफ्नो धर्मकर्मले मुक्ति प्राप्त गर्न सक्छौँ भनेर धेरै मानिसहरू आज्ञा धार्मिक काममा भर परिरहेको छ। जसरी आदम र हव्वा पनि पाप गर्ने बित्तिकै आफ्नो नग्नतालाई ढाक्नको निम्ति अन्जिरको पातको लुगा लगाएको थियो, ठिक त्यसरी नै निम्रोद र त्यहाँका सिनार देशका मानिसहरूले स्वर्गसम्म पुग्ने के गरेको थियो त एउटा प्रयास गरेको थियो, जसलाई चाहिँ परमेश्वर आफै आएर के गर्नुभयो त हस्तक्षेप गर्नुभयो। अनि त्यहाँबाट उहाँले भाषा के गर्नुभयो त खलबलाइदिनु भयो, जुन चाहिँ त्यहीँबाट चाहिँ हामी यो के अरे भाषा खलबलाइदिएको अनि तिनीहरूको जुन योजनालाई चाहिँ परमेश्वर आफैले रोक्नु भएको अनि छिन्ना भिन्ना बनाइदिनु भएको कुरा हामीलाई उत्पत्ति 11 अध्यायमा पढ्न पाउँछौँ। त्यही भएर निम्रोदद्वारा जुन सहरहरू निर्माण भयो तिनीहरू जहिले पनि के थियो त परमेश्वरको विरुद्धमा थियो। जसरी योनाले पनि होइन त्यतिखेरको एकदमै हटी अनि दुष्ट सहर निनेबेको कुरा गरेको छ होइन, त्यहाँका मानिसहरू हटी थियो। योनाको समयमा आउँदा पनि निनेबेको मानिसहरू हटी थिए, तिनीहरू विद्रोही थिए, तिनीहरू परमेश्वरको विरुद्धमा लागेका थिए र त्यहाँका मानिसहरू अत्यन्तै परमेश्वरप्रति विद्रोही थियो, तिनीहरू परमेश्वरप्रति वफादारी थिएन। त्यही भएको कारणले गर्दा निम्रोद र निनेबे जहिले पनि परमेश्वरको विरुद्धमा हामी देख्न सक्छौँ।
साँच्चै भनेपछि हामीले होइन हेर्न सक्यौँ कि कस्तो त परमेश्वरले उनीहरूलाई कसरी चाहिँ त्यस्तो जल प्रलयदेखि होइन कसरी चाहिँ अब त्यो बच्चा लिएर आउनु भयो, अनि त्यसपछि त्यो पछिको पिँढीहरूले चाहिँ कसरी फेरि आफ्नै समाजमा भर परेर परमेश्वरको विरुद्धमा कार्यहरू गरे।
हजुर।
तरै पनि हामीले देख्न सक्छौँ कि बाइबलमा जो जतिले जस्तो सुकै अब होइन ठुला ठुला आफ्नो समाजमा शक्तिमा भर परेर जस्तो सुकै ठुला ठुला कार्य गरे पनि उनीहरूको अन्तिममा गएर नष्टै भएको हामी देख्न सक्छौँ। अब यस्तो अवस्थामा जब यसरी होइन यस्तो पतित अवस्थामा अथवा मानिसहरू भ्रष्ट हुँदै गएको, परमेश्वरको विरुद्धमा काम गर्दै गएको अवस्थामा चाहिँ हामीले फेरि यहाँनिर एउटा धर्मी व्यक्ति अब्राहमलाई हामी देख्न सक्छौँ होइन, अब्राहमलाई देख्न सक्छौँ। अनि यो अब्राहमलाई चाहिँ फेरि परमेश्वरले बोलाउनु भएको, अब्राहमलाई चाहिँ बोलावट गर्नुभएको पनि हामी हेर्न सक्छौँ। अब अब्राहमबाट परमेश्वरले चाहिँ एउटा होइन जाति स्थापना, एउटा राष्ट्र स्थापना गर्न चाहनु भएको थियो। अनि त्यो चाहिँ किन र के को लागि थियो भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो कुरामा विस्तृत रूपमा अझै बताइदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर राजकुमारज्यूलाई समय दिन्छु।
हुन्छ, समयको लागि धन्यवाद। अब्राहमको बोलावट है, शीर्षकै कति राम्रो छ। अब्राहमको बोलावट, किन अब्राहमलाई परमेश्वरले बोलावट गर्नुभयो होला, के कारण थियो त्यहाँ अब्राहमलाई बोलाउनु पर्ने, त्यो कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र त्यो समयमा अघि नै हामीले सुन्यौँ, त्यहाँ चाहिँ धेरै भ्रष्ट भइरहेका थिए, मानिसहरू चाहिँ एकदम छाडा भइरहेका थिए। परमेश्वरलाई भन्दा आफ्नो कुरालाई, आफ्नो शक्तिलाई चाहिँ लिएर मानिसहरू अडिग रहेर अगाडि हिँडिरहेका थिए। अनि त्यहाँ ती मानिसहरूले परमेश्वरको शक्तिलाई इन्कार गरेर आफूमाथि निर्भर भइरहेको कारणले गर्दाखेरि परमेश्वरले अर्को एउटा राष्ट्र खडा गर्नुपर्ने थियो। त्यसको लागि परमेश्वरले अब्राहमलाई बोलावट गर्नुभएको थियो।
र विश्वासको आदर्श बनाउनको निम्ति है, र परमेश्वरको योजना पुरा गर्न र छुट्टै राष्ट्र निर्माण गर्नको निम्ति परमेश्वरले अब्राहमलाई बोलावट गर्नुभएको थियो।
उहुँ, उहुँ,
र हामीले हेर्छौँ भने अनि मसीह येशू ख्रीष्ट चाहिँ त्यही वंशबाट आउनुपर्ने होइन, ल्याउनु पर्ने कुरा थियो। त्यो कारणले गर्दाखेरि पनि परमेश्वरले अब्राहमलाई बोलावट गर्नुभएको थियो। र त्यहाँभित्र अझै हामीले गहिरो रूपमा अध्ययन गर्छौँ भने, हेर्छौँ भने यी विभाजित राष्ट्रहरू बीचबाट परमेश्वरले अब्राहमलाई बोलाउनु विशेष उद्देश्यसहित थियो।
उहुँ, उहुँ,
उद्देश्य थियो, त्यहाँ ठुलो उद्देश्य थियो। उहाँले मानव जातिका लागि नयाँ प्रकारको राष्ट्र सुरुवात गर्न चाहनुभएको थियो, जुन राष्ट्र आत्मिक, नैतिक र ईश्वरीय सिद्धान्तमा आधारित हुनुपर्ने थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई बोलावट गर्नुभएको थियो। अब हामीले अलिकति तलतिर गएर हेर्छौँ भने परमेश्वरले अब्राहमलाई आफ्नै देश, आफ्नै नातेदार र पिताको घरबाट बाहिर जान भन्नुभयो।
उहुँ,
यो केवल भौगोलिक स्थान परिवर्तन थिएन, यो एउटा पूर्ण जीवन रूपान्तरण थियो। यस बोलावटमा तीनवटा महत्त्वपूर्ण कुराहरू देखिन्छ। अब तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले अब्राहमलाई भन्दाखेरि अब्राहमले चाहिँ अब्राहमको विश्वासलाई हामीले हेर्न सकिन्छ र आज संसारमा र बाइबलले पनि त्यही कुरालाई पुष्टि गर्छ, अब्राहम चाहिँ विश्वासको पिता
उहुँ,
पिता
हुनुहुन्छ भनेर, होइन?
हो,
र अब्राहमलाई त्यस्तो कुरा के भन्नुभएको थियो जुन कुरा परमेश्वरले अरू व्यक्तिहरूलाई पनि त देखाउनु भएको थियो नि, तर त्यहाँनिर आज्ञाकारिता चाहिँ कसमा देखिएको थियो भन्दा अब्राहममा देखिएको थियो।
उहुँ,
आज्ञाकारी भनेको के हुन्छ भने जुन कुरा परमेश्वरले भन्नुहुन्छ त्यो कुरालाई नरोकेर, प्रश्नवाचक चिन्ह खडा नगरेर किन, कसरी, किन जाने, अब्राहमले विभिन्न प्रश्न गर्न सक्नुहुन्थ्यो नि, तर उहाँले केही पनि कुरा गर्नु भएन त्यस्ता कुराहरू।
उहुँ, उहुँ, उहुँ,
र त्यहाँनिर एउटा गहिरो कुरा तपाईँले के देख्न सक्नुहुन्छ भने अब्राहमको विश्वास कस्तो थियो र अब्राहमको विश्वासमा धैर्यता थियो।
उहुँ, उहुँ, हो, एकदमै।
विश्वास हुनु मात्रै ठुलो कुरो होइन, विश्वास मानिसले तुरुन्तै गुमाउन सक्छ यदि धैर्यता छैन भने।
उहुँ,
अब्राहमले धैर्यतासँग त्यो विश्वासलाई कायम राख्नुभयो, हो कि होइन? यो कुरालाई हामीले जान्न सक्छौँ।
हो, उहुँ,
र अब अलिकति अगाडि गएर हेर्छौँ भने अब्राहमलाई परमेश्वरले भन्नु आफ्नो सबै कुरा त्यागेर कहाँ जानुभएको थियो? ठुलो महलमा गएर बस भन्नुभएको थियो त?
थिएन।
थिएन।
उहुँ,
उजाड स्थानमा एउटा पालमा गएर बस्नुपर्ने थियो अब्राहम।
हो,
त्यो ठाउँको लागि पनि, त्यो जीवन पनि अब्राहमले स्वीकार गर्नुभयो।
उहुँ,
किन स्वीकार गर्नुभयो भन्दा यो मेरो परमेश्वरको आज्ञा हो भनेर त्यो आज्ञालाई चाहिँ उहाँले सिरोपर गरेर हिँड्नुभयो।
उहुँ, उहुँ,
त्यसैले गर्दा उहाँ चाहिँ के हुनुभयो त भन्दा विश्वासको पिता हुनुभयो।
विश्वास। आमेन।
र उहाँद्वारा प्रत्येक राष्ट्रले आशिष पाउने थियो र प्रत्येक जातिले, प्रत्येक कुलहरूले हो।
उहुँ,
र त्यहाँ हामीले त्यो देख्न सक्छौँ, परमेश्वरले उहाँकै योजना अनुसार अब्राहमलाई एउटा छुट्टै राष्ट्र बनाउने बाचा गर्नुभएको थियो।
हो,
त्यो बाचा गर्नुभयो र उहाँले त्यो पुरा पनि गर्नुभयो। उहाँलाई आशिषको मूल बनाउने प्रतिज्ञा गर्नुभयो। पृथ्वीका सबै राष्ट्र उहाँबाट नै आशिषित हुनेछ भनेर चाहिँ भन्नुभएको थियो।
उहुँ,
अनि त्यसै कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले त्यही उद्देश्यको लागि चाहिँ उहाँले बोलावट गर्नुभएको थियो र त्यो बोलावटलाई चाहिँ अब्राहमले अस्वीकार गर्नु भएन, किनभने अब्राहमले राम्रोसँग बुझ्नुहुन्थ्यो यो परमेश्वरको बोलावट भनेर।
उहुँ,
अनि हामीले अलिकति तल हेर्छौँ भने मोसाले इजरायलीहरूलाई सम्झाउनु भयो कि परमेश्वरले तिनीहरूलाई दिनुभएको शिक्षा, विधि विधान र आत्मज्ञान विश्वकै अन्य राष्ट्रहरूभन्दा महान बनाउनु हुनेछ, तर यसले तब मात्र फल दिन्छ तब तिनीहरूले तिनको पालना गर्छन्।
उहुँ,
अब जति पनि आज्ञा हामीलाई दिएको छ त्यो आज्ञा हामीले सुन्छौँ, तर हाम्रो जीवनमा पालना गर्दैनौँ भने त्यसले केही पनि लाभ गर्दैन, केही पनि लाभ हुने छैन। र अन्य राष्ट्रहरूले उनीहरूलाई देखेर यसो भन्नुपर्ने थियो, यो व्यक्तिहरू त बुद्धिमान र समझदार छन्, यदि तिनीहरूले यो आत्मज्ञानलाई तिरस्कार गरे भने त्यो ज्ञान उनीहरूको लागि चाहिँ श्राप बन्नेछ। जुन ज्ञान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, आज दिनुभएको छ, त्यसलाई चाहिँ हामीले एउटा आशिषको रूपमा चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। यदि त्यसो गरेनौँ भने त्यसको विपरीत के हुन्छ त? त्यो श्राप बन्छ।
श्राप भन्छ,
जहिले पनि त्यो राम्रो कुराबाट नै नराम्रो कुरा आउँछ र नराम्रो कुराबाटै राम्रो कुरा आउँछ खारिएर, है।
उहुँ, उहुँ,
यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन। र अर्को कुरा यहाँ अलिकति के पनि जोड्न चाहेँ भने यो अब हामीलाई जसरी अब्राहमलाई बोलावट गरिएको थियो त्यसरी नै हामीलाई पनि के गरेको छ त भन्दाखेरि सेभेन्थ एडभेन्टिस्टलाई, होइन, आज सेभेन्थ एडभेन्टिस्ट चर्चले पनि इजरायल राष्ट्र जस्तै बोलावट पाएको छ।
उहुँ,
हाम्रो बोलावट कागजी सदस्यता वा ज्ञानमा सीमित चाहिँ हुनु हुँदैन होइन, तर जीवनशैलीमा चाहिँ त्यो हामीले देखाउनुपर्छ। कतिपय समयमा चाहिँ जस्तै हामीले हेर्छौँ भने मसँग सबै ज्ञान छ, सबै कुरा छ भनेर हामी घमण्ड गर्छौँ। हामीले त यस्तो ज्ञान पाएको व्यक्ति भनेर हामी घमण्ड गर्छौँ, तर त्यो कुरा चाहिँ हामीमा जुन कुराहरू परमेश्वरले हामीलाई देखाउनु भएको छ, जुन सिद्धान्त अनुसार देखाउनु भएको छ, त्यो अनुसार हामी जीवन जिउँदैनौँ भने, बाँच्दैनौँ भने चाहिँ त्यो चाहिँ गलत हो। त्यो अनुसारले चाहिँ हामी सफल हुन सक्दैनौँ।
भनेपछि हजुर।
र आत्मगौरव होइन, गम्भीरता चाहिँ हाम्रो लागि हुनुपर्दछ। किनभने अब्राहमको बोलावट केवल इतिहास होइन, त्यो इतिहास मात्रै होइन, त्यो एक मिसन हो है, मिसन हो, त्यो उद्देश्य हो। त्यो मिसन आज हामीलाई पनि दिएको छ, सेभेन्थ एडभेन्टिस्टहरूलाई होइन, र त्यो अनुसारले नै हामीले पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
साँच्चै भनेपछि हामीले यहाँबाट अब्राहमको बुलावट जुन भयो होइन, परमेश्वरले गर्नुभयो, यसको चाहिँ कारण चाहिँ हामीले यो पनि अब बुझ्न सक्नुपर्ने रहेछ कि विशेष गरेर अब्राहमलाई बोलाउनको होइन, अब्राहमलाई जुन बोलावट भयो अनि जुन इजरायल राज्य स्थापना भयो होइन, उहाँहरूद्वारा जुन इजरायल राज्य जुन स्थापना भयो त्यसको मुख्य उद्देश्य चाहिँ परमेश्वर चाहनुहुन्थ्यो कि अब्राहम र उसको पिँढीहरू जो हुनुहुन्छ उहाँहरूद्वारा चाहिँ परमेश्वरलाई चिनुन् होइन, अन्य जातिहरूले पनि, अन्य जातिहरूले नै परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरको स्वभाव होइन, उनीहरूले बुझुन्, परमेश्वरको प्रेम बुझुन् भनेर अब्राहम चाहिँ एउटा के हुनुपर्ने थियो त, उदाहरण हुनुपर्ने थियो होइन। अनि त्यो उदाहरण उहाँले बनेर पनि देखाउनु भयो। जे होस् परमेश्वरले जुन आफूले चुन्नुभएको अथवा स्थापना गर्नु त्यो आफ्नो जातिहरूद्वारा स्थापना गर्नुभएको इजरायल जुन थियो होइन, त्यो राज्य चाहिँ एउटा गवाही बन्नुपर्ने रहेछ। गवाहीको लागि अथवा अब्राहमलाई चाहिँ एउटा उदाहरण बन्नको लागि चाहिँ परमेश्वरले बोलावट गर्नुभएको थियो। अनि हामीले हेर्छौँ भने यहाँनिर त्यो एउटा असल उदाहरण अन्य जातिहरूको लागि बन्नुपर्ने थियो भने त्यहाँनिर अवश्य पनि अब्राहम त एउटा असल उदाहरण बन्नुभयो, तर पनि कति व्यक्तिहरू त्यहाँनिर कति मानिसहरूले चाहिँ गलत उदाहरण दिएको अन्य जातिहरूमा होइन, गलत उदाहरण दिएको थियो भने कतिले चाहिँ फेरि यति राम्रो प्रभाव पारेको थिए कि कतिपय होइन अन्य जातिहरूले पनि साँच्चै यिनीहरूको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने खालको प्रभाव पनि पारेको थियो। र यही नै परमेश्वरको इच्छा पनि थियो कि अब्राहमलाई बोलावट गर्नुको उद्देश्यमा चाहिँ कि अब्राहमद्वारा चाहिँ राम्रो होइन आउने पिँढीहरू चाहिँ एकदमै असल मार्गमा परमेश्वरको मार्गमा डोर्युन् भनेर। तर पनि
अब्राहम मात्रै उभिनु पर्ने होइन, एज अ नेसन होइन, अरू मानिसहरू पनि उभिनु पर्ने थियो।
हो पुरै राष्ट्र, हो पुरै राष्ट्र। तर अब फेरि हेर्नुहोस् न, अब हामी यहाँनिर हेर्छौँ भने त्यो इजरायली राज्य चाहिँ स्थापना चाहिँ भयो होइन, त्यहाँनिर अब मानिसहरू चाहिँ एकदमै साँच्चै अघि सरले आज्ञाकारिताको कुरा गर्दै हुनुहुन्थ्यो, आज्ञाकारी भएर परमेश्वरको इच्छा अनुसार चल्नुपर्ने। अनि त्यहाँनिर चाहिँ त्यो फेरि त्यो इजरायललाई स्वयं परमेश्वरले नै अगुवाई गर्दै हुनुहुन्थ्यो, परमेश्वरले नै नेतृत्व गर्दै हुनुहुन्थ्यो। तर यहाँ आएर अब मानिसहरू चाहिँ भ्रष्ट हुँदै गएर अब यहाँनिर उनीहरूलाई चाहिँ नेतृत्व गर्ने राजा चाहियो भनेर होइन, अथवा शासक चाहियो भनेर चाहिँ यहाँनिर के गरिरहेका छन्, माग गरिरहेका छन्। अब हामीलाई पनि हामीलाई चाहिँ अगुवाई गर्ने राजा चाहियो, अन्य जातिहरूको जस्तै हाम्रोमा पनि राजा हुनु पर्यो भन्ने उनीहरूले माग गरे। र अनि त्यसपछि चाहिँ परमेश्वरले भन्नुभयो ठिक छ, उनीहरूले जे मागे त्यो चाहिँ के गर्यो त, जे मागे त्यही देऊ भनेर चाहिँ यहाँनिर परमेश्वरले आज्ञा दिनुभएको छ। र अब चाहिँ जुन उनीहरूले जुन माग गरे अनि त्यो माग गरेकोलाई चाहिँ जब परमेश्वरले दिनुभयो अनि त्यसपछि चाहिँ के भयो त, त्यसको परिणामस्वरूप के भयो भनेर चाहिँ यो बताइदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीवलाई नै म यो समय दिन्छु।
हुन्छ। मङ्गलबारको पाठमा सिस्टरले धेरै कुरा भनिसक्नुभयो कि इजरायल जातिलाई नेतृत्व गर्न अदृश्य रूपमा परमेश्वरको शक्ति थियो। हुन त परमेश्वर न्यायकर्तादेखि बोल्नुहुन्थ्यो, आफ्नो अगमवक्तादेखि बोल्नुहुन्थ्यो, तर जब सामुएलको समयमा होइन आइपुग्दा, जब सामुएल अलि वृद्ध हुँदै हुनुहुन्थ्यो होइन, वृद्ध भइसकेपछि सबै मानिसहरूले चाहिँ अब सामुएललाई बोलाएर अब हामीलाई राजा चाहियो, अब मलाई राजा हाम्रो राज्यलाई चाहिँ नेतृत्व गर्नको निम्ति चाहिँ हामीले अब राजा दिनुहोस् भनेर इजरायल जातिले राजा मागेको कुरा हामी सामुएलको पुस्तकमा पढ्न पाउँछौँ। हामी 1 सामुएलमा हामी जानेछौँ। 1 सामुएल 8:4 हामी पढ्नेछौँ, जहाँ यसरी लेखेको छ, यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा सामुएल कहाँ आए। तिनीहरूले उनलाई भने, तपाईँ वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँको चालमा हिँड्दैनन्, यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस् भनेर चाहिँ त्यो इजरायल सबै भेला भएका इजरायलीहरूले चाहिँ अगमवक्ता अथवा न्यायकर्ता सामुएललाई चाहिँ माग राख्नुभयो ती सबै मानिसहरूले। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए, तिनले परमप्रभुसित प्रार्थना गरे। अब तिनीहरूले राजा माग्नु भनेको के हो त? किन अब तिनीहरूले राजा माग्नु भनेको नै अब तिनीहरूले परमेश्वरमाथिको भरोसालाई तोड्नु हो। उनीहरूले अब वरिपरिको छिमेकी देशहरू हेऱ्यो अनि छिमेकीहरूको सबै राजा थियो, किनभने अरू देशमा त छ्यापछ्यापी थियो, तर इजरायलमा कुनै राजा थिएन। कि परमेश्वरको योजना कहिले पनि होइन, किनभने यो पृथ्वीमा मानिस कोही पनि राजा बनिने योग्यकै छैन सबैभन्दा पहिला त, किनभने राजा बनिन कोही योग्यको हुनुहुन्छ भने त्यो परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वयं के हुनुहुन्छ? प्रभुहरूका प्रभु, राजाहरूको राजा भनेर हामीले प्रकाश पुस्तकमा पढ्न पाउँछौँ। तर यहाँनिर अघि नै हामीले भन्यौँ कि निम्रोदहरू जस्तो होइन, जुन खराब शासन प्रणालीबाट राजाहरूको चाहिँ के भएको थियो त, उत्पत्ति भएको थियो, त्यो परमेश्वरको योजनाभित्र पर्दैन। अब इजरायली जातिले वरिपरिको राज्यहरूलाई देखेर के गर्यो त, तिनीहरूले नकल गर्यो, तिनीहरूले माग राख्यो।
हो।
तर हाम्रो परमेश्वर कति प्रेमिलो परमेश्वर हुनुहुन्छ कि उहाँले कहिले पनि मानिसको मागलाई होइन, उहाँले एकचोटि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर जबरजस्ती गर्नुहुन्न। मङ्गलबारको पाठ के छ भने तिनीहरूले जे मागे त्यही देऊ। अनि सामुएलले त्यो कुरा सुन्ने बित्तिकै सामुएल दुखी हुनुभयो, सामुएलले प्रार्थना गर्नुभयो। अनि साथमा हामीले हेर्छौँ, तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेको सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेको होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। होइन, अब यसो हेर्दाखेरि त एक मानविक दृष्टिकोणले हेर्दाखेरि त सामुएललाई पनि दुःख लाग्यो होला नि त, होइन? आफू उहाँ न्यायकर्ता हुनुहुन्थ्यो, अब यिनीहरूले राजा माग्दै गर्दा त अब मेरो पनि काम छैन भन्ने त मलाई फिल भयो नि त, होइन, अवश्य पनि। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिनीहरूले तँलाई इन्कार गर्नुभन्दा पहिला तिनीहरूले मलाई इन्कार गरेका हुन् भनेर परमेश्वरले के भन्नु त भन्नुभयो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने इजरायल जातिले राजा माग्नु भनेको परमेश्वरको भरोसा तोड्नु हो, परमेश्वरमाथि विश्वास नगर्नु हो।
हो।
जुन पुस्तौँदेखि परमेश्वरले यसरी सहयोग गर्नुभएको थियो कि सबै कुरा जुटाइदिनु भएको थियो, यति सुन्दर विधि विधान दिनुभएको थियो, न्यायकर्ता अगमवक्तादेखि द्वारा परमेश्वर बोल्नुहुन्थ्यो। तर यो समयमा आउँदा उनीहरूले छिमेकी राज्यको नकल गरेर देखासेखी गरेर तिनीहरूले राजा माग्यो। तर राजा माग्दैनन् भन्ने कुरामा परमेश्वरलाई यो कुरा थाहा नभएको होइन। उहाँले व्यवस्था, मलाई लाग्छ व्यवस्था 17:14 यसरी लेखिएको छ, राजाको चुनाव र कर्तव्य। यहाँ यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा त्यो अधिकार गरी त्यहाँ बसोबास गर्न लागेपछि हाम्रो वरिपरिका सबै जातिहरूले गरे झैँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ भनी भन्यो भने, हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको छैन, यो चाहिँ मानिसले भन्यो भने, यो भविष्यवाणी पहिल्यै परमेश्वरले गर्नुभएको थियो मोशाद्वारा कि तिनीहरूले राजा माग्छन्, माग्यो भने त्यो परमेश्वरको इच्छा थिएन तर मानिसहरूको इच्छा थियो र तिनीहरूले के गर्दा राजालाई माग्यो। अब राजा मागेपछि के भयो? अब राजा मागेपछि राजालाई पनि परमेश्वरले के गर्नुभयो त, चेतावनी दिनुभएको थियो कि परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्नो राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइहरू मध्येबाट एकजना हुनुपर्छ, एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इजरायली होइन। ती राजाले असङ्ख्य घोडाहरू नबटलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फेरि फर्केर नजानु भन्ने परमप्रभुले तिनीहरूलाई भन्नुभएको छ। तिनीहरूले धेरै पत्नीहरू नथुपार्नु, होइन, तिनीहरूले तिनीहरूको मन बराल्नेछन् भन्ने कुरा पहिला नै परमेश्वरले भन्नुभएको थियो। भन्नुको मतलब जब तिनीहरूले राजा माग्छ, राजा माग्यो भने राजाबाट तिमीहरू जब राजाले शासन गर्छ तिमीहरूको बिचमा, तर राजाले शासन गर्दा के हुन्छ भन्ने कुरा पनि हामीले 1 सामुएल 8 होइन माथि पढ्दै गयौँ भने हामीले पाउँछौँ। तिनीहरूले तिमीहरूलाई चाहिँ तिमीहरूको असल असल जग्गाहरू लिनेछ, राजाहरूले तिमीहरूमाथि चाहिँ ठुल्ठुलो करहरू बढाउनेछ, तिमीहरूले सेवा गर्नुपर्छ, सबै तिमीहरूलाई चाहिँ तिनीहरूले चाहिँ के गर्छ त दास बनाउँछ।
हो।
तिमीहरूमाथि चाहिँ उनीहरूले पुरा अधिकार प्रयोग गर्नेछ। यो सबै कुरा तिमीहरूले त्यो दिन चाहिँ राम्रो हुँदैन भन्ने कुरा परमेश्वरले पहिला नै के गर्नुभएको थियो त, भन्नुभएको थियो। तर इजरायलीहरूले के गरे त, होइन, अब हामीलाई राजा नै चाहिन्छ, हामी यो कुरा केही पनि सुन्न चाहँदैनौँ, हामीलाई राजा नै चाहिन्छ, होइन, राजाद्वारा नै हामी शासन, हामीमाथि राजाले नै शासन गरोस् भनेर इजरायलीहरूले माग राखेको थियो। यो भनेको चाहिँ परमेश्वरलाई तिनीहरूले इन्कार गर्नु, परमेश्वरको प्रेमलाई तिनीहरूले लत्याउनु र परमेश्वर नै सबै कुराको मालिक हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले नै हामीलाई शासन गर्नुपर्छ भन्ने त्यो ज्ञानबाट तिनीहरू के गरेको त, पर गएर तिनीहरूले चाहिँ अब एउटा मानिसबाट चाहिँ उनीहरू शासित हुन चाहिँ उनीहरूले खोजेको थियो।
साँच्चै सरलाई होइन धन्यवाद छ कि साँच्चै हामीले यो कुरा पनि बुझ्नुपर्छ कि कतिपय समयमा हो यस्तै नै हुन्छ, किनभने हाम्रो परमेश्वर त प्रेमिलो परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि यो अहिलेको यो ट्युसडेको च्याप्टरबाट चाहिँ हामीले यो पनि बुझ्न सक्छौँ कि कतिपय अवस्थामा परमेश्वरले हामीले जे माग्छौँ कतिपय समयमा निरन्तर त्यो मागिरहेपछि चाहिँ दिनुपर्ने हुने रहेछ, हाम्रो इच्छा पुरा पनि गर्नुहुने रहेछ। तर यति हो कि जुन चिज हामीले माग्दैछौँ नि त्यो चाहिँ परमेश्वरको इच्छा हो कि होइन भनेर जान्नुपर्ने धेरै महत्त्वपूर्ण रहेछ। यदि जुन चिज हामीले माग्दैछौँ त्यो परमेश्वरको इच्छा होइन, तर पनि हामी निरन्तर रूप त्यही चिज चाहिँ लागि परेछौँ त्यही चिजको लागि भने चाहिँ परमेश्वरले दिनुहुने रहेछ, तर त्यसको परिणाम चाहिँ हामी आफैले भोग्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले चाहिँ हेऱ्यौँ। र साँच्चै हामीले चाहिँ यहाँनिर हेर्न सक्यौँ कि अब परमेश्वरले चाहिँ इजरायली जात होइन, इजरायली त्यो राष्ट्र चाहिँ स्थापना गर्नुभयो अनि इजरायली राष्ट्र चाहिँ अरू राष्ट्रहरूको अगाडि एउटा उदाहरणीय राष्ट्र हुनुपर्थ्यो। अनि यस्तै गरेर पछि गएर हामी पढ्दै जान्छौँ भने नयाँ करारमा गएर फेरि आफ्नो यहुदी जातिहरू खडा गर्नुभयो। फेरि त्यो यहुदी जाति पनि अरू होइन राज्यहरूको अगाडि, अरू जातिहरूको अगाडि चाहिँ त्यो एउटा उदाहरणीय जाति हुनुपर्थ्यो। अनि त्यसपछि र त्यही यहुदी जाति पछि पछि गएर फेरि हामी हेर्छौँ भने होइन परमेश्वरको साँचो जनहरू चाहिँ फेरि जसलाई चाहिँ इसाई भनेर हामीले चिन्न थाल्यौँ, यानि कि विश्वासी जन होइन, अनि विश्वासी जनहरू भनेर हामीले चिन्न थाल्यौँ। र ती सुरुवातदेखि लिएर अनि विशेष गरेर अहिले जुन हामी वर्तमानको समयमा अब हामी इजरायलीहरू यहुदीहरू त भन्दैनौँ, तर पनि हामी विश्वासी अथवा इसाईहरू भनेर चिनिन्छौँ। अनि यहाँनिर चाहिँ के छ अब परमेश्वरले चाहिँ के चेतावनी दिनुहुन्छ त? इतिहास हामीले चाहिँ बाइबल पढ्यो भने इतिहास सबै कुरा हामीलाई छर्लङ्गै छ, के कस्तो कार्यहरू गरे होइन। अनि परमेश्वर चाहिँ के चाहनुहुन्छ त हामीबाट? अब यो अहिलेको जुन इसाई अहिले यो वर्तमान समयमा परमेश्वरले चाहिँ जुन गल्तीहरू चाहिँ हाम्रो पिता पुर्खाहरूले गर्नुभयो होइन, त्यो गल्तीहरू नगरोस् भनेर चाहिँ परमेश्वरको इच्छा हो। र त्यो अहिलेको इसाई जुन हाम्रो यो क्रिस्चियन जुन अहिले समाजमा पनि परमेश्वरले त्यो चेतावनी दिनुभएको छ, अनि त्यो चेतावनीहरू चाहिँ के के हुन् त अब अहिले हाम्रो लागि चाहिँ भनेर चाहिँ हामी यसको विषयमा हेर्नेछौँ। यसको विषयमा थोरै म हाम्रो एल्डर राजकुमारज्यूलाई बताइदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद बहिनीलाई। साँच्चै अन्य जाति वा सनातन सृष्टिकर्ता परमेश्वरलाई विश्वास नगर्ने शासकहरू भनेर चाहिँ यहाँ शीर्षकमा दिएको छ। र यो यसको मुख्य जड चाहिँ के हो जस्तो लाग्छ भने मलाई चाहिँ अब प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ यहाँ के अन्य शासकहरूले, अन्य जातिहरूले के तिमीहरूलाई, राजाहरूले तिमीहरूलाई निरङ्कुश शासन गर्दैनन् र अन्याय गर्दैनन् र अत्याचार गर्दैनन् र तिमीहरूलाई दमन गर्दैनन् र भनेर उहाँले भन्नुभएको छ। तर उहाँले के कुरा किन त्यो कुरोलाई चाहिँ पहिला ल्याउनु भयो होला भन्दाखेरि उहाँले देखाउन चाहनुहुन्थ्यो त्योबाट, तर तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन है भनेर उहाँले नराम्रो कुरालाई देखाएर राम्रो बनाउन चाहनुहुन्थ्यो।
हो, एकदमै हो।
यो कुरा हामीले बिर्सिनु हुँदैन। र हामीले पावलले लेख्नुहुन्छ रोमीको पुस्तक 2 अध्यायको 24 पदमा लेखिएको छ, अन्य जातिहरूको माझमा परमेश्वरको नाउँ चाहिँ तिमीहरूद्वारा निन्दित भएको छ भनेर। किनभने कतिपय अवस्थामा तपाईँ, म अनि हामी सबैजना इसाई हो भनेर हामी भनिरहँदाखेरि, हिँडिरहँदाखेरि, त्यो नारा बोकेर हिँडिरहँदाखेरि, तर हामीले कति अवस्थामा जुन परमेश्वरको चरित्र हाम्रो जीवनबाट देखाउनु पर्ने हो त्यो नदेखाइरहेका हुन्छौँ। अनि त्यही कुराले गर्दाखेरि त्यो सन्दर्भमा त्यो कुरा लेख्नु परेको थियो। र अर्को ठाउँमा आएर हामीले हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको सन्देश किन त्योसँग लगेर जोड्नुभयो, अन्य जातिहरूसँग लगेर जोड्नुभयो? अन्य जातिहरूले कुनै दया नराखेर न्याय गर्छन्, तर तिमीहरू कस्तो हुनुपर्छ भन्नुभयो। येशूले सिकाउनु भएको कुरा यस्तो हो, संसारको नेताहरूले होइन, शासकहरूले अरूलाई शासक भएर हुकुम गर्छन्, तर उहाँका अनुयायीहरू, उहाँलाई पछ्याउनेहरूले चाहिँ के गर्नुपर्छ भने नम्र सेवक हुनुपर्छ भन्नुभयो।
उहुँ, उहुँ, उहुँ,
नम्र सेवक हुनु, जो सबैभन्दा ठुलो बन्न चाहन्छ त्यो चाहिँ सबैभन्दा सानो हुनुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भयो।
उहुँ, उहुँ,
र अर्को ठाउँमा उहाँले आफैले पनि उदाहरण के दिनुभयो भने मानिसको पुत्र चाहिँ सेवा पाउनलाई होइन है, सेवा दिनलाई आउनुभएको हो भनेर भन्नुभयो। र सबैको पापको निम्ति उहाँ चाहिँ अर्पण पनि हुनुभयो होइन, आफूलाई क्रुसमा पनि उहाँले चढाउनको लागि रोक्नु भएन।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि यो हामीले बुझ्नुपर्छ, क्रिस्चियनहरूको नेतृत्व भनेको चाहिँ के हुनुपर्छ भने घमण्ड होइन, सेवा हुनुपर्छ है। त्यो चाहिँ घमण्ड गरेर होइन कि म आज इसाई हुँ, म यस्तो हुँ भनेर घमण्ड गर्ने होइन, हामीमा चाहिँ सेवाको भाव हुनुपर्छ।
उहुँ,
र अर्को ठाउँमा हामीले हेर्छौँ भने फिलिपीको पुस्तक 2 अध्यायको 14-15 पदमा त्यहाँ यसरी लेख्नुहुन्छ पावलले, तिमीहरू चाहिँ अब हेर्नुहोस् है, सुधा भएर टेढा र बरालिएको पुस्तामा सुधा भएर तिमीहरू चल्नुपर्छ भन्नुहुन्छ। त्यो पुस्तामा पनि हाम्रो देखिनुपर्ने कुरा चाहिँ गुण चाहिँ त्यो हो। यति राम्रो कुरा गर्नुभएको छ, म अलिकति यसलाई पढ्न चाहन्छु है। हेर्नुहोस् त यहाँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ अरे, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ अरे। आमेन।
उहुँ,
परमेश्वरको उद्देश्य चाहिँ त्यही हो, तपाईँ र मलाई तारा झैँ चम्काउनु, ताकि त्यो चमक हेरेर मानिसहरूले ज्योति प्राप्त गर्न सकुन्।
उहुँ।
धन्यवाद।
र यति भन्दै अब हामीलाई यो कुरा पनि बताइदिनुहोस् न एल्डर कि अब अहिले हाम्रो जुन यो छ नि, अहिले हाम्रो इसाई जुन यो अहिले मण्डलीहरूमा छ, मण्डलीहरूमा पनि त्यो यस्तो घटनाहरू होइन जुन एउटा चेतावनी चाहिँ परमेश्वरले दिन चाहनुहुन्छ, जुन यही तपाईँले भन्नुभयो कि अब सेवाको जुन होइन, सेवाको भावना हुनुपर्ने, आफूलाई उच्च तुल्याउने होइन भन्ने कुराहरू जुन छ नि, त्यो चिजहरू चाहिँ फलो गर्नुपर्ने परमेश्वरले बताउनु भएको आज्ञा, तर त्यो आज्ञालाई चाहिँ मण्डलीहरूमा अलिकति पालन नगरेको जस्तो देखिन्छ। त्यसको विषयमा थोरै बताइदिनुहोस् न।
हो, एकदम राम्रो प्रश्न गर्नुभयो।
उहुँ,
आज यो मण्डलीमा किन पालना गरिरहेको छैनन् होला भन्दाखेरि गरिरहेका छैनन्, हामीले देखिरहेका छौँ, कति कुराहरू हामीले सुन्नमा आइरहेको छ होइन, देखिरहेका छौँ, हाम्रै आँखा अगाडि त्यस्तो कुराहरू भइरहेको छ भन्दाखेरि यहाँ दुईटा किसिमको आराधना हुन्छ।
उहुँ, उहुँ, उहुँ,
हेर्नुहोस् है, दुई किसिमको आराधना छन्, दुई किसिमको आराधकहरू छन्।
उहुँ,
एउटा कैन जस्तो आराधक छन् भने एउटा चाहिँ हाबिल जस्तो होइन।
उहुँ,
र जहिले पनि त्यो दुई किसिमको आराधकलाई हामीले हेर्छौँ भने अब कैनले आफ्नै विचार राखेर चाहिँ परमेश्वरलाई आराधना गरेको थियो र हाबिलले चाहिँ, हेबेलको चाहिँ के थियो भन्दा परमेश्वरमा रहेर परमेश्वरको इच्छा अनुसार डरमा उहाँले चाहिँ परमेश्वरको सेवा गर्नु।
उहुँ, उहुँ,
डर भनेको त्यस्तो किसिमको दण्डको डर होइन।
उहुँ,
हितोपदेश 1 अध्यायको 7 पदले भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भन्छ।
उहुँ,
परमेश्वरसँग डराउनु भनेको चाहिँ के हो भने ल उहाँले आएर मारिहाल्नुहुन्छ, नष्ट पारिहाल्नुहुन्छ भनेर डर होइन कि मैले गर्दा काहीँ उहाँलाई मैले दुखाएँ कि बिजाएँ कि, मेरो व्यवहारले गर्दा होइन, मैले बोलेको व्यवहारले, मेरो म हिँडेको पाइलाले कतै मैले उहाँको दुखाइरहेको छु कि, त्यो चाहिँ डर हो है।
हो, उहुँ, हो, उहुँ, उहुँ,
त्यो कारणले गर्दाखेरि आज चाहिँ कैनको जस्तो धारणा गरेर अहम गर्ने, आफैमा भर पर्ने सम्पूर्ण कुराहरू, त्यो लहर चाहिँ आज मण्डलीभित्र भित्रिएको छ।
हो, उहुँ,
तपाईँले हेर्नुहुन्छ भने त्यहाँ देख्न सक्नुहुन्छ, एउटा मण्डलीमा तँभन्दा म ठुलो हुनुपर्छ होइन, तँभन्दा म ठुलो हुने।
हो, हो।
प्रभु येशू ख्रीष्टले त्यसै कारणले त चेतावनी दिनुभयो, तिमीहरूमध्ये जो ठुलो हुन खोज्छ नि त्यो चाहिँ सबैको सेवक हुनुपर्छ भन्छ।
आमेन।
आज त्यो व्यक्ति आफै उचालिरहेको छ, अरूले उचालेको होइन, आफै उचालिएको छ। त्यो चाहिँ शैतानिक हृदय हो।
भनेपछि हामी हेर्छौँ भने अब यो इसाई बिचहरूमा चाहिँ प्रेमको भाव हुनुपर्ने, सेवाको भाव हुनुपर्ने होइन, त्यो भावना हुनुपर्ने, नम्रताको भावना हुनुपर्ने, त्यो जग चाहिँ बसालिनुपर्ने। तर पनि इसाईहरूमा चाहिँ धेरै मतभेदहरू भइरहेको हामी देख्छौँ। र यो मतभेद चाहिँ अहिले मात्रै सुरु भएको होइन, तर हामी इतिहासको पाना पल्टाएर हेर्छौँ भने पहिले पनि इसाई बिच चाहिँ त्यहाँनिर मतभेद भएको देख्छौँ। विशेष गरेर हामी हेर्छौँ भने चौथो शताब्दीको इसाईहरूलाई होइन, हामी हेर्छौँ भने त्यहाँनिर इसाई इसाई बिच चाहिँ मतभेद भएको कुराहरू हामी देख्न सक्छौँ। अब उनीहरूको बिचमा के कुरामा चाहिँ मतभेद भएको थियो, कसरी भएको थियो भनेर चाहिँ यसको विषयमा थोरै एल्डर सञ्जीवले बताइदिनुहोस् न।
हुन्छ, यहाँनिर एल्डर राजकुमारले अनि सिस्टर अनुले धेरै कुरा भनिसक्नु भएको छ। यहाँनिर हामीलाई बुधबारको पाठमा मत्ती 20बाट मत्ती 20को 25देखि 28मा रहेर पद दिएको छ, त्यसमै रहेर म कुरा गर्न चाहन्छु। यो प्रसङ्ग चाहिँ कसरी सुरु भएको थियो त 23मा हामी हेरौँ कि मेरो कचौरा तिमीहरू पिउँदछौ तर दाहिने र देब्रेपट्टि बस्न दिने कुरा मेरो हातमा छैन भनेको चेलाहरूमा नि के थियो, को दाहिना बस्ने, को ठुलो हुने, यो प्रतिस्पर्धाको होडमा चेलाहरू पनि के गरेको थियो, लागेको थियो। आज सबै मान्छे के गर्न चाहन्छ त, को सफल बन्ने, को महान बन्ने भन्ने कुरा। सबै मान्छेलाई महान बन्नु मनपर्छ, कोही मान्छेलाई पनि पछि परौँ, कोही मान्छेलाई पनि सानो बनाऊ भनेर कसैलाई पनि मन पर्दैन। र उनीहरूले उठाएको विषयलाई पनि परमेश्वरले के गर्नु भएन, रोक्नु भएन। तिमीहरूले खराब कुराको इच्छा गर्यौ भनेर परमेश्वरले भन्नु भएन। अनि यो सुनेर अरू चाहिँ रिसायो, तर येशूले 25मा, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि होइन अन्य जातिका शासकहरूले कसरी शासन गर्छन् भनेर उदाहरण दिनुभयो। तर तिमीहरूको बिचमा चाहिँ जो होइन अगाडि बढ्न खोज्छ अथवा जो ठुलो बन्न खोज्छ त्यो सबैभन्दा सानो बन्नुपर्छ। अब बाइबलको दृष्टिकोणले चाहिँ शासक अथवा मालिक भनेको चाहिँ के हुनुपर्छ भने ख्रिस्टको उदाहरणलाई के गर्नुपर्छ, तिनीहरूले पछ्याउनुपर्छ, जो सेवक हुन्छ।
पछ्याउनु पर्ने
र प्रभु येशू के हुनुहुन्थ्यो त, सबैको उदाहरण हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो त, सबैको बिचमा उहाँ मालिक भइकन, सृष्टिकर्ता भइकन, सम्पूर्ण कुराको प्रभु भइकन उहाँ कसरी होचिएर सबैको सेवा गर्नुभयो। उहाँले यहाँसम्म कि आफूलाई धोका दिने चेलाको पनि उहाँले के गर्नुभयो त, खुट्टा धुनुभयो। अनि येशूले के भन्नुभयो भने, तिमीहरूले मलाई प्रभु भन्छौ त्यो ठिकै हो, म उही हुँ, तर तिमीहरूको बिचमा मैले एउटा उदाहरण दिएको छु, तिमीहरूले पनि एकअर्कामा त्यसै गर भनेको एकअर्कालाई सेवा गर। तिमीहरू ठुलो बन्छौ भने ठिक छ, तिमीहरूको ठुलो बन्ने इच्छा राम्रो हो, त्यो परमेश्वरले रोक्नु भएन। तर ठुलो तपाईँ र हामी बन्ने हो भने, आज परमेश्वरलाई पछ्याउने जोसुकै परमेश्वरका छोराछोरीहरू ठुलो बन्न चाहनुहुन्छ भने त्यो इच्छा राम्रो हो, तर बाइबलको दृष्टिकोणले चाहिँ ठुलो त्यही हो जसले अरूको सेवा गर्छ। तर अरू संसारको मालिक के अरे शासकहरू कसरी बस्छ, घुम्ने कुर्सीमा बस्छ, उनीहरूले अर्डर दिन्छ, यो गर त्यो गर, उनीहरूले निरङ्कुश शासन गर्छ, तिनीहरू ठुलो हो, तिनीहरूले एउटा औँलाले पनि कुनै पनि कुरा छुँदैन, उनीहरूले अर्डर मात्रै दिन्छ। तर परमेश्वरले चाहिँ त्यस्तो गर्नु भएन, उहाँले चाहिँ उदाहरण भएर देखाउनु भयो। अनि उहाँको नाउँ के छ? हरेक नाउँभन्दा उहाँको नाउँ के छ? उच्च छ।
उच्च छ,
किनभने उहाँ तलसम्म होचिनु भयो भनेर चाहिँ हामीलाई फिलिपी 2 पुस्तक, फिलिपी अध्याय 2 भनेको छ। जो सबैभन्दा होचिन्छ अथवा होचिनु भनेको सानो हुनु मात्रै होइन, भनेको सेवा गर्नु, सेवाको भावना जसको हृदयमा छ ती व्यक्तिहरूलाई चाहिँ परमेश्वर, त्यो व्यक्तिहरू चाहिँ सानो भएर अरूको सेवा गर्नुपर्छ। त्यही भएको कारणले गर्दा बुधबारमा चाहिँ सृष्टिकर्तालाई चिनेर जो व्यक्तिले चिनेको छ तिनीहरूले कसरी शासन गर्छ र सृष्टिकर्तालाई नचिन्नेले चाहिँ कसरी शासन गर्छ, दुईटा शासकको बिचमा भिन्नता कस्तो हुन्छ भन्ने कुरा बुधबारको पाठमा छ। त्यही भएको कारणले गर्दा त्यो शासन प्रणालीलाई हामीले आफ्नो बनाउने हो भने परमेश्वर येशू ख्रीष्टको उदाहरणलाई हामीले के गर्नुपर्नेछ? पछ्याउनु पर्नेछ।
यति भन्दै होइन, त्यो जुन विशेष गरेर चौथो शताब्दीको विषयमा सरले हुन त अगाडि अझै राम्रो स्पष्ट गराइसक्नुभयो, तैपनि यहाँनिर हामी हेर्छौँ भने जुन चौथो शताब्दीमा इसाई बिचहरू मतभेद भएको हामी देख्छौँ, त्यो चाहिँ यही नै कारण हो जुन छ होइन एल्डरहरूले भनिसक्नु भएको छ। त्यहाँनिर चाहिँ प्रेमको भावना अनि आफूभन्दा अरूलाई चाहिँ श्रेष्ठ नठानेको कारण, आफू चाहिँ उच्च हुन खोजेको कारण, नम्रताको कमीको कारण भनेर भनिसक्नु भएको छैन। र तर जब हामी चौथो शताब्दीलाई चाहिँ हेर्छौँ भने चौथो शताब्दी लगायत जुन स्टार्टिङदेखि नै हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ सुरुमा पनि जब पुरानो करारमा हेर्छौँ भने ती इजरायलीहरूमा बिचमा चाहिँ के भएको त, उनीहरू पहिला इजरायलीहरू एक भएर, किनभने उनीहरू त एक भएर पहिला परमेश्वरलाई आराधना गरिरहेका थिए, पछि गएर चाहिँ उनीहरूमा फाटो आएको देख्छौँ। विशेष त्यसको कारण चाहिँ उनीहरूले मूर्ति पूजा गर्न थाले, परमेश्वरलाई पुज्नुपर्ने तर मूर्ति पूजा गर्न थाले। यसरी चाहिँ उनीहरू चाहिँ बिस्तारो अब आफ्नै बाटो चाहिँ होइन उनीहरू अलग्गिएर जान थाले भने यो चौथो शताब्दीमा पनि त्यही कुरा फेरि दोहोरिएको छ। हेर्छौँ भने त्यहाँनिर हामीले देख्छौँ भने इसाईहरू जो चाहिँ एक भएर, जो इसाईहरूलाई चाहिँ होइन कसैले त्यो मूर्तिपूजक रोमहरूले चाहिँ उनीहरूलाई चाहिँ के त जति यातना दिए पनि उनीहरूलाई चाहिँ अलग गर्न नसकेको, उनीहरूको आस्थालाई चाहिँ ढलपल गराउन नसकेको हामीले त्यो घटनाहरू देख्छौँ। तर जब पछि गएर उनीहरू मूर्तिपूजक रोमहरू चाहिँ चर्चभित्र भित्रे नि, चर्चभित्र उनीहरू चाहिँ अब जब उनीहरूको एन्ट्री भइसकेपछि के भयो त त्यहाँनिर उनीहरूले बिस्तार यसरी देख्ने रूपमा त उनीहरू इसाई भएको जस्तो भयो, तर पनि उनीहरूको मेन चाहिँ गोल भनेको चाहिँ के थियो त मूर्ति पूजा नै भित्र्याउनु। चर्चभित्र उनीहरूले चाहिँ के गरे त मूर्ति पूजा भित्राए, जस्तो उनीहरूको सूर्यको जुन त्यो पूजा उनीहरूले गर्ने गर्थे त्यो सूर्यको पूजालाई होइन, अनि त्यो चर्चभित्र भित्राएर उनीहरूको पवित्र दिन सन्डे भनेर चाहिँ उनीहरूले आराधना गर्ने त्यो दिन बनाए। यसरी नै कति धेरै कुराहरू बाइबलका कति धेरै सिद्धान्तलाई चाहिँ उथलपुथल गरेर उल्टापाल्टा बनाएर चाहिँ उनीहरूले चाहिँ के गरेका छन् त चर्चभित्र प्रवेश गरेका छन्। अनि जब उनीहरूको चर्चभित्र प्रवेश भयो त्यसपछि चाहिँ के भयो त साँचो जन र त्यसपछि यतापट्टि जो चाहिँ नामको मात्र इसाई होइन उनीहरूमा चाहिँ अब के भयो, उनीहरू चाहिँ छुट्टियो, अलगिन थाल्यो। अनि जब साँचो जनहरू बाइबलको सिद्धान्तमा उनीहरू अडिग भए, बाइबलको वचनमा अडिग भए, त्यसपछि चाहिँ यतापट्टि नामको मात्र इसाईहरूले के गरेका थिए त उनीहरूलाई यति धेरै यातना दिए कि करोडौँ करोड इसाईहरू भएको मृत्यु भएको हामी देख्न सक्छौँ। तर पनि यस्तो अवस्थामा, त्यो अवस्थामा पनि उनीहरूले चाहिँ के गरे त त्यो बिचमा चाहिँ त्यो झुटो इसाईको बिचमा चाहिँ उनीहरू एउटा ज्योति बनेर देखाएका छन्। र हामी आएर यो बिहिबारको पाठमा हेर्छौँ भने पनि अन्य जातिहरूको बिचमा चाहिँ ज्योति हुनुपर्ने भन्ने कुरा छ। जुन इसरायलीहरू पनि ज्योति हुनुपर्ने थियो र अहिलेको यो पिँढी होइन अथवा अहिलेको पुस्ता पनि चाहिँ ज्योति हुनुपर्ने छ। तर त्यो ज्योति कसरी हुने त भनेर चाहिँ यसको विषयमा भनिदिनको लागि चाहिँ म एल्डर राजकुमारज्यूलाई यो समय दिन्छु।
हुन्छ, निकै नै राम्रो प्रश्न थियो। साँच्चै नै सत्यतामा उभिने मानिसहरू चाहिँ एकदमै कम हुन्छ। हामीले यो थाहा पाउनको लागि इतिहासलाई हेर्नुपर्छ र बाइबल अध्ययन गर्नुपर्छ। जब हामीले हेर्छौँ भने राजा नबूकदनेसरले एउटा ठुलो विशाल सुनौलो मूर्ति बनाएर त्यहाँनिर दानियलका तीनजना साथीहरूलाई त्यो मूर्तिमा दण्डवत गर्न लगाएको कुराहरू हामी पाउँछौँ। र मूर्ति दण्डवत गर्न हुँदैन भन्ने कुरा चाहिँ 10 आज्ञामा प्रष्टसँग लेखिएको छ र म बाहेक अरू कुनै पनि ईश्वरलाई दण्डवत नगर्नु भन्ने कुरा। अनि ती तीनजना हिब्रूहरूलाई थाहा थियो ती कुराहरू, जवानहरूलाई। अनि उहाँहरू चाहिँ सत्यतामा उभिनुभयो। कतिपय अवस्थामा हामी थोरै भए पनि भिडको पछाडि नलागेर त्यहाँ अघि भन्यो करोडौँ करोडौँ मानिसहरू मारेको थियो। किनभने झुटा व्यक्तिहरूले, जुन नामधारीहरूले चाहिँ के गरिरहेको थियो भने साँचो इसाईहरूलाई चाहिँ त्यहाँ दमन गरिरहेको, हस्तक्षेप गरिरहेको कुराहरू चाहिँ त्यहाँ छ। र त्यो समयमा सत्यतामा उभिने चाहिँ जसरी दानियल उभिनुभयो, जसरी सद्रक मेशक अबेदनगो यी तीनजना युवाहरू उभिनु भएको थियो, त्यसरी आज तपाईँ र हामी पनि उभिनुपर्छ। कतिपय अवस्थामा किन यो सबै कुराहरू चाहिँ भइरहेको छ? आज धेरैको प्रेम सेलाएर गएको कुरा छ यहाँनिर। प्रेम किन सेलायो? मत्तीको पुस्तक 24 अध्यायको 12 पदमा हामीले हेर्छौँ भने दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भन्छ। हेर्नुहोस् है, अहिले यति दुष्टता बढेको छ नि, अब तपाईँ र म यदि सत्यतामा उभिरहेका छौँ भने अरूले होइन, ती नामधारी नै इसाईहरूले नै तपाईँ र मेरो विरोध गर्छन् र त्यो सत्यतामा उभिने व्यक्तिको विरोध गर्छन्। र हामीले हेर्छौँ, अघि अलिकति एउटा मलाई त्यो प्रश्न जोड्न मन लागिरहेको थियो अघिको प्रश्नमा, किनभने आज मण्डलीभित्र किन तछाड मछाड ठुलो बन्ने होडबाजी चलेको होला भन्दाखेरि स्वर्गमा पनि हामीले हेर्छौँ भने लुसिफरले परमेश्वरभन्दा ठुलो बन्ने आकाङ्क्षा जागेको थियो लुसिफरको हृदयमा, हो कि होइन?
हो।
र मर्कुसको पुस्तक म अलिकति छोटो गरेर टुङ्ग्याइहाल्छु। मर्कुसको पुस्तक 12 अध्यायमा हामीले हेर्छौँ भने 12 अध्यायको 38 पदमा त्यहाँ यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टले शिक्षा दिनुहुँदा, तब शिक्षा दिनुहुँदा येशूले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो, तिमीहरू लामो वस्त्र लगाएर यताउता डुल्न र बजारमा अभिवादन पाउन तथा सहरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। यो कारणले, यो कुराले अड्डा जमाएको कारणले गर्दा उनीहरू कहिले पनि सेवक बन्न सकेनन्, साँचो सेवक बन्न सकेनन्। बन्नु पर्थ्यो साँचो सेवक, त्यो चाहिँ एउटा ज्योतिवाहक स्वर्गदूतले गरेको जस्तै हामीले पनि त्यो देखाउनु पर्ने थियो। किन परमेश्वरले चाहनुभयो भने त शक्तिशाली स्वर्गदूतलाई लगाएर चाहिँ एकै मिनटमा यो काम सक्नुहुन्छ नि, एकै घन्टामा एकै मिनटमा सक्नुहुन्छ। तर किन हामी जस्तो पतित मानिसलाई यो काम दिनुभयो भन्दा एउटा पतित, एउटा सानो, एउटा खेर गएको चिजबाट पनि उहाँले खडा गर्न खडा गर्न सक्नुहुन्छ भन्ने एउटा प्रमाण देखाउन चाहनुहुन्थ्यो।
अझ सरले भन्दै गर्नुहुँदाखेरि होइन, हामी चाहिँ अब जसरी पुरानो समयमा अब इजरायलीहरू, त्यसपछि यहुदीहरू, त्यसपछि विश्वासीजनहरू, अनि अहिले आएर अब हामीहरू चाहिँ परमेश्वरको ज्योति यो संसारको लागि चाहिँ अथवा अन्य जातिहरूको अगाडि चाहिँ हामी ज्योति बन्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि हामीलाई थाहा छ कि अब जसरी चाहिँ जुन इजरायल राज्य चाहिँ स्थापना गर्नुभयो नि, इजरायल राष्ट्र परमेश्वरले, त्यसको जब त्यसको मुख्य उद्देश्य चाहिँ जब हामी त्यसलाई केलाउँदै जान्छौँ भने चाहिँ यहाँनिर देखिन्छ कि त्यो मुख्य उद्देश्य भनेको अन्तिममा गएर चाहिँ अब यो समयमा आएर चाहिँ होइन, अन्तिममा गएर चाहिँ सेभेन डे एडभेन्टिस्ट मण्डली चाहिँ खडा गर्नु अथवा स्थापना गर्नु परमेश्वरको उद्देश्य। अनि त्यो सेभेन डे एडभेन्टिस्ट मण्डलीबाट नै चाहिँ उहाँले चाहिँ त्यो ज्योति प्रदान गर्न खोज्नुभयो होइन। अनि त्यसपछि तर अब ज्योति त प्रदान गर्न खोज्नुभयो, अब यो सेभेन डे एडभेन्टिस्ट मण्डलीले चाहिँ कसरी चाहिँ अब त्यो ज्योतिलाई प्रकाश गर्ने त, कसरी प्रकट गर्ने त भन्ने विषयमा थोरै एल्डर सञ्जीवले भनिदिनुहोस् न।
धन्यवाद। बिहिबारको पाठमा एल्डर राजकुमारले धेरै कुरा भनिसक्नु भएको छ कि इजरायली राज्यलाई चाहिँ अन्य जातिहरूको बिचमा ज्योति हुनको निम्ति बोलाउनु भएको थियो होइन। किनभने परमेश्वरले भन्नुभएको छ कि म संसारको ज्योति हुँ। युवा नाटको बारेमा उहाँले भन्नुभएको छ, अन्धकारमा हुनेहरू के अरे सरी, म संसारको ज्योति हुँ, ज्योतिलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन अथवा त्यो ज्योतिलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी उहाँले फेरि के भन्नुभयो भने तिमीहरू संसारको ज्योति हौ। हामीसँग त्यस्तो कुनै पनि ज्योति छैन। इजरायली नेसनसँग, इजरायली राज्यसँग पनि त्यस्तो कुनै पनि ज्योति थिएन। तिनीहरू परमेश्वरसँग भरोसावान र प्रत्येक दिन परमेश्वरबाट अगुवाई खोजिराख्दा, परमेश्वरको धार्मिकतालाई तिनीहरूले पछ्याइराख्दा मात्रै त्यो ज्योति तिनीहरूमा आउने थियो, त्यो मानिसहरूमा छैन। त्यसरी नै हामीसँग पनि त्यस्तो ज्योति छैन। हामीसँग भएको ज्योति चम्काउनको निम्ति परमेश्वरले कहिले पनि भन्नुभएको छैन। किनभने उहाँले भन्नुभएको छ म संसारको ज्योति हुँ, र फेरि उहाँले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ, तिमीहरू डाँडामा बसालेको सहर लुक्न सक्दैन। अब के अरे कुनै पनि बत्तीलाई मानिसहरूले बालेर पाथीले छोप्दैन होइन, त्यसलाई के गर्छ त सामदानमा राख्दछ। भनेको हाम्रो ज्योतिलाई देखेर, जसरी आज हामी इसाईको व्यवहार, हाम्रो के अरे चालचलनलाई देखेर, हामीले गरेको सेवाको भावनालाई देखेर मानिसहरू ख्रिस्टप्रति आकर्षित हुनुपर्छ, त्यो हामी प्रत्येक इसाईको कर्तव्य हो भने जस्तै इजरायल जातिलाई पनि परमेश्वरले त्यही उद्देश्यले के गर्नुभएको थियो त बोलाउनु भएको थियो। र धेरैले त्यो उद्देश्यलाई बुझे र कतिले बुझेनन्। जतिजनाले बुझे तिनीहरूले आफ्नो जीवनबाट परमेश्वरको उद्देश्य तिनीहरूले पुरा गर्यो। र अन्तिममा रह्यो सेभेन डे एडभेन्टिस्ट मण्डलीलाई पनि परमेश्वरले यही उद्देश्यको साथ बोलाउनु भएको छ। किन अरू अरू सम्प्रदायहरू छैन होला र? छ नि। तर पनि सेभेन डे एडभेन्टिस्टलाई मुख्य बोलाउनुको उद्देश्य चाहिँ के छ त उहाँले आफ्नो अन्तिम सन्देश घोषणा गर्नको निम्ति, अन्तिम चेतावनीको सन्देश घोषणा गर्नको निम्ति परमेश्वरले के गर्नुभएको छ, सेभेन डे एडभेन्टिस्ट मण्डलीलाई खडा गर्नुभएको छ। जुन चाहिँ आज सबै सेभेन डे एडभेन्टिस्ट मण्डलीको विश्वासीहरूले बुझ्नुपर्नेछ कि हामी अन्तिम चर्चको सदस्य मात्र होइन, तर हामीद्वारा के गर्नुपर्नेछ, पूर्ण रूपमा परमेश्वरको चरित्र हामीले देखाउनु पर्नेछ। त्यसको निम्ति हामीले के गर्नु पर्यो, हामीले पश्चाताप गर्नु पर्यो, हामीले आफूले आफूलाई जाँच्नु पर्यो, हामीले आफ्नो काममा भर नपरिकन हामीले के गर्नु पर्यो त परमेश्वरलाई हेर्नु पर्यो। र परमेश्वरको प्रेमको व्यवस्थालाई हामी जब बुझ्छौँ र उहाँको उद्देश्यलाई जब हामी बुझ्छौँ र उहाँले हामीलाई के उद्देश्यले बोलाउनु भएको रहेछ सेभेन डे एडभेन्टिस्ट मण्डलीलाई भनेर जब हामीले बुझ्छौँ, तब मात्र हामीले के गर्छौँ त उहाँको बोलावटलाई के गरेर त स्वीकार गरेर हामी के गर्छौँ त अन्तिम जुन चाहिँ चेतावनीको सन्देश, जुन तीन स्वर्गदूतको सन्देश छ, जुन मार्क अफ the जुन पशुको छाप छ, जुन चाहिँ सबै मानिसलाई प्रचार गर्नुपर्नेछ, जुन अरूलाई त्यो रहस्य प्रकट गरिएको छैन, हामीलाई त्यो रहस्य प्रकट गरिएको छ।
एकदमै।
अब त्यो हामी धर्मी भएर होइन, तर आफ्नो प्रतिज्ञाको खातिर, हाम्रो पुर्खाहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाको खातिर हाम्रो मण्डलीलाई परमेश्वरले बोलाउनु भयो होइन। अब के अरे बाइबलमा के भनेको छ भने अन्तिम पुस्तकमा धेरै परमेश्वरको जनहरू के छन् त बाहिर छन्, अरू बगालमा छन्। अनि प्रकाश 18 के भनेको छ भने मेरो जनहरू बेबिलोनबाट के गर निस्केर आऊ होइन। परमेश्वर के भएको छ भने बेबिलोन पतन भएको छ, अनि पतन भयो पतन भयो बेबिलोन पतन भयो भनेको छ होइन। अब त्यो बेबिलोनमाथि चाहिँ परमेश्वरको क्रोध पर्नेछ, तर परमेश्वरको क्रोध बेबिलोनमा खस्नुभन्दा पहिला त्यहाँनिर धेरै परमेश्वरको जनहरू छ, तिनीहरूले पनि के गर्नुपर्नेछ, सत्यता सुन्नु मौका पाउनुपर्नेछ। किनभने परमेश्वरले आफ्नो रहस्य आफ्नो दास अगमवक्तालाई प्रकट नगरिकन उहाँले केही पनि गर्नुहुन्न भनेर चाहिँ के गरेको छ, उहाँले परमेश्वरको वचनमा लेखिएको छ।
एकदमै।
त्यही भएर सेभेन डे एडभेन्टिस्ट मण्डलीबाट चाहिँ त्यो अन्तिम रहस्य प्रकट गर्नको निम्ति के गरिराख्नु भएको छ, हामीलाई बोलाउनु भएको छ। त्यो रहस्य जब आफ्नो मण्डलीले प्रकट गर्दछ र त्यो प्रकट गरेको रहस्यलाई जो जतिले सुन्छन् तिनीहरू सबैजना के गर्छन् त, एउटै बगलमा आउँछन् र तिनीहरूको गोठालो चाहिँ परमेश्वर स्वयं हुनुहुनेछ।
साँच्चै नै होइन कि अब जो जतिले चाहिँ साँच्चै आफ्नो गोठालाको आवाज सुन्नेछन् उनीहरू चाहिँ एउटै बगालमा हुनेछन् र यो चाहिँ चाँडै नै भएको होस् होइन, यो हामी सबैको आशा र अपेक्षा पनि हो।
आमेन।
र साँच्चै आजको यो लेसनबाट चाहिँ अब हामीले बुझ्न सक्यौँ कि हाम्रो केन्द्रबिन्दु चाहिँ हामी यो संसारको त्यो शक्तिशाली राष्ट्रहरू अथवा शक्तिशाली शासकहरू होइन, तर हाम्रो केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्ने रहेछ। हाम्रो केन्द्रबिन्दु चाहिँ यो संसारको राष्ट्रहरू होइन, तर हाम्रो केन्द्रबिन्दु चाहिँ स्वर्गीयको राष्ट्र जुन स्थापना हुनेछ फेरि त्यो केन्द्रबिन्दु हुनुपर्ने रहेछ। र त्यसको लागि अवश्य पनि हामीमा के त सेवाको भावना हुनुपर्ने रहेछ, नम्रताको भावना, प्रेमको भावना, र साथसाथै त्यति मात्रै नभएर हामी आफूमा मात्रै होइन, त्यो कुराहरू चाहिँ हामीले अरूहरूलाई पनि बाँड्नुपर्ने रहेछ अनि अरूहरूलाई पनि हामीले चाहिँ तयारी बनाउनु पर्ने रहेछ भनेर चाहिँ यो आजको लेसनबाट हामीले सिक्न सक्यौँ। र अब चाहिँ हाम्रो टाइम पनि सकिन लागिसकेको छ र आजको लेसनलाई चाहिँ हामी यति नै राख्नेछौँ र अब फेरि पनि हामी अर्को हप्ता चाहिँ अर्को लेसनमा चाहिँ होइन हामी अवश्य पनि फेरि उपस्थित हुनेछौँ र हाम्रो प्यानलिस्ट पनि हामीसँग हुनुहुनेछ। र तपाईँहरूलाई धन्यवाद छ आज तपाईँको यो अमूल्य समय दिनुभएकोमा। र तपाईँहरू दर्शकवृन्दहरू जो जति हेर्दै हुनुहुन्छ आजको यो हाम्रो साबाथ लेसन, म विश्वास गर्छु अवश्य पनि तपाईँहरूलाई आजको यो लेसनबाट धेरै कुराहरू सिक्न मिलेको छ र सायद तपाईँहरूले मनन पनि गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ कि के हो सत्य अथवा के गर्नुपर्ने हो भनेर तपाईँहरूको दिमागमा क्वेसन पनि आएको छ होला होइन। यदि तपाईँहरूलाई धेरै प्रश्नहरू पनि अझै जागेको छ आजको लेसनबाट भने तपाईँहरूले प्ले स्टोरमा गएर जीवित वचन एप्स डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यहाँनिर गएर तपाईँहरूको कमेन्ट्स अथवा तपाईँहरूले चाहिँ आफ्नो कुनै क्वेसन छ भने त्यहाँनिर तपाईँहरूले छोड्न सक्नुहुन्छ। अनि हाम्रो जीवित वचनको युट्युबमा पनि छ, तपाईँहरूले खोज्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ भन्दै अब चाहिँ आजको हाम्रो सबात लेसन यति नै रहेको जानकारी गराउँदै म लगायत हाम्रो प्यानलिस्टहरू सबैको तर्फबाट सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।